अब के भयो झापाको? अब तपाईँ चुनाव उठ्ने पक्का भयो क्यारे सभामुखसँगै उपसभामुखले के भयो भन्नु न?
ए थाहा रहेछ त नि तपाईँहरूलाई, अनि भइहाल्यो त।
होइन, अब पूर्व सभामुख र पूर्व उपसभामुख एकै ठाउँमा भिड्दै हुनुहुन्छ, तयारी कस्तो हुँदैछ भनिदिनुहोस् न।
हजुर, तयारी छ। म त तयारी भनेको आजको भोलि गर्ने होइन, कन्टिन्यू गर्नुपर्छ तयारी।
हजुर
मैले त्यो क्षेत्रमा 9 क्लास पढ्दादेखि तयारी गरेँ।
हजुर।
सरकारले नगरेको कामहरू गरिरहेको छु। एउटा पढ्न नपाएको केटी होइन, जङ्गलमा चाहिँ दाउरा काट्दै गरेको मान्छे सिन्काले कोरेर अनि अक्षर चिनेर क्लासमा एउटा टपर भएर खाली खुट्टा फाटेको के अरे सर्ट लिएर पढेको मान्छे आज त्यहाँ एउटा आदिवासीको छोरी, त्यहाँ म आदिवासी भनेर आदिवासी मात्रै पनि होइन, सन्तालदेखि लिएर राजवंशीहरू, कुमाई, बाहुन सबै मेरा आफन्तहरू सबैको। तपाईँले त्यो गएर सोध्नु नि त्यो सिआइबीलाई मानव तस्कर भनेर, त्यस्तै शब्द प्रयोग गर्नुपर्छ। म त तपाईँहरूलाई के भन्छु भने अझै तपाईँहरू यो शब्द बोल्नुहुन्छ तपाईँहरूको आमाको सराप लाग्छ, सतीको सराप होइन, तपाईँहरूलाई यो धरतीको सराप लाग्छ। त्यसकारण त्यो शब्द युज गर्नु पनि मलाई त लाज लाग्छ।
जस्तो हजुर अब लामो समय
जो मान्छेले नानीको गु सोरेर अहिले पनि बसिरहेछ, यत्रो जिम्मेवारी देशको लिइरहेछ, त्यो मान्छेलाई फेरि त्यही शब्द सोध्नु गएर सोध्नुहोस् न, मैले गरेको भए के अहिले न मलाई यसरी बसिराख्ने थिएँ?
जस्तो हजुरलाई मेरो प्रश्न चाहिँ अब यहाँ मेरो प्रश्न चाहिँ हजुरलाई अब अरू विषयमा अरू कसले के सोध्यो भने छोडिदिनुहोस् कि त्यो अरूले के सोध्यो भने
होइन नि, मैले रिसाएको होइन कि भाइ, तर कति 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 नराम्रो शब्दहरू बोल्न सक्यो। आमाले जन्मायो कि जन्माएन तपाईँहरूलाई? आमाले जन्माएन कि जन्माएन के?
ओके ल, मैले खास अरू विषयमा केन्द्रित रहेँ। यो जस्तो
होइन, आमाले जन्मायो कि जन्माएन तपाईँहरूलाई? अनि आमालाई माया लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
होइन,
आमाको कसम खाएर बोल्नुहोस्, त्यस्तो शब्द प्रयोग गर्ने मान्छेहरू कहिले पनि राम्रो हुँदैन। आज मैले सराप गर्दैछु त्यस्तो मान्छेहरूलाई, बुझ्नु भएन?
अब मैले सोध्न खोजेको चाहिँ अरू विषयमा ल, यो जसले सोधे साथीहरू एकछिन ल, एकछिन कसले सोधे हो कि सुन त्यो हजुर, सुन न, अब त्यो इन्टेन्सनले आएर रहेछ भने बुझ्यो।
होइन, म हेर्नुहोस्, होइन यो चुनावको विषयमा भन्नु न, तपाईँले के के सोध्नुपर्छ चुनावको विषयमा तपाईँहरूलाई? होइन, चुनावको विषयमा भन्नु न तपाईँहरू। म मान्छे इमोसनली म बोल्ने मान्छे हो, होइन नि, यो इमोसन मैले राख्नुपर्छ।
सुन न, सुन न, एकछिन रोक न साथीहरू, रोक न प्लिज।
तपाईँहरू बारम्बार एउटा मान्छेले हरेक चट्टान जस्तो छाती बनाएर बसेको छ, चट्टान जस्तो हरेकचोटि मान्छेलाई चाहिँ अपमान गरेको छ। जो मान्छेले जिन्दगी त्यागेर सानो एउटा के अरे चप्पल नलाइकन हिँडेर अर्काकोमा धान 8 वर्षको उमेरदेखि मैले धान रोपेर के अरे म आफ्नो इन्डिपेन्डेन्ट छु, बुझ्नु भएन? अहिलेसम्म मेरो काठमाडौँमा घर छैन, यहाँ त नेताहरूको घरै घर छ त। मैले त मेरो बच्चाहरूको घर सरकारले बनाउनु पर्ने घरहरू मैले हरेक ठाउँमा बनाएको छु। साँखुमा जानु न तपाईँहरू, यत्रो मिडिया लिएर जानु त, साँखुमा कतिजना बच्चा पालिरहेको छु। झापामा जानु त फार्मिङ गरेर आफैले चामल धान उत्पादन गरेर मैले बच्चालाई पालिरहेको छु। यहाँ सरकारले 5 पैसा दिन्छ? त्यो कारणले म पोलिटिक्समा आएको, त्यत्तिकै आएको छु। मैले चाहेको भए घर बनिसक्थ्यो, यहाँ मैले चाहेको भए यहाँ मेरो सबै थोक हुन्थ्यो नि, होइन र? गाडी हुन्थ्यो, म यहाँ अटोमा हिँड्छु, त्यहाँ साइकलमा हिँड्छु।
होइन, तपाईँले जुन मेहनत गर्नु भएको छ आज, तपाईँ प्रतिस्पर्धात्मक रूपमा होइन।
यहाँ त नि एउटा म के भन्न चाहन्छु भने यो बहुमत भनेको कसैलाई अपराधी बनाएर यो जुन हुइप भन्छ नि, बहुमत भनेको डेमोक्रेसी भनेको राम्रो कानुन बनाएर जनतालाई सुहाउने, यो देशलाई सुहाउने खालको कानुन बनाउने हो बहुमत भनेको। यहाँ त बहुमत कस्तो देखियो भने व्हिप लगाएर अर्कालाई अपराधी बनाएर जेलमा राख्ने, जसरी हाम्रो सभापति रवि लामिछानेलाई जेलमा राख्नुभयो र मलाई पनि लाउनु खोजेको थियो, तर मेरो त बच्चा मैले पालेर हुर्काएको छु, बच्चा आएर उठ्यो नि त, 18 वर्षको बच्चाले आएर हामी यहाँ पढिरहेको छौँ, हामीले हेल्थ नर्सिङ गरिरहेको छौँ, यहाँ सेन्ट जेभियर्स कलेज पढिरहेको छौँ। मेरो बच्चा कि यहाँ सेक्युरिटी बनाइरहेको छु, अहिले लाउरे बनिरहेको छ मेरो बच्चाहरू। ब्रिटिस आर्मी अहिले हो 1990 18 वर्षको उमेर पारिजातलाई कहिले पनि बिर्सिँदिनँ। पारिजातले मलाई त्यो जेलको एउटा उसमा देखाइसकेपछि त्यहाँ साना साना बालबालिका कसलाई पनि मतलब थिएन यो सरकारलाई। अहिले तपाईँहरू विभिन्न नाम देख्नुहुन्छ नि, समाजसेवी, समाजसेवी नै थिएन त्यहाँ। मैले जेलको के अरे बाहिरबाट मैले काम गर्न सुरु गरेँ, बुझ्नु भएन? सङ्गठन के हुन्छ भनेर मैले निर्मल लामाबाट सिकेँ। सङ्गठन भनेको नि एकछिन यसो गरेर मात्रै हुँदैन, सङ्गठन बनाउनु पहिलाको मान्छेले कति रियल मान्छेहरू गणेश मान जस्तो, निर्मल लामा जस्तो, बीपी कोइराला जस्तो मान्छेहरू पाउनुहुन्छ अहिले। उनीहरूले कसरी यो डिजिटल टेक्नोलोजी नहुँदा कसरी के अरे बनाएर, मैले पनि नेपालमा समाजसेवा नेपालको हरेक कुनामा पुगेको छु। म हरेक कुनामा हरेक प्रिजनमा पुगेर चाहिँ मैले बन्दीहरूको आवाजहरू मैले चाहिँ बुलन्द रूपमा उठाएको छु। त्यो आवाजहरू खै अहिले आउँछ कुरा गर्नलाई।
जस्तो अब ओके, तपाईँले जे गरिरहनु भएको छ आज सकारात्मक काम गर्दा गर्दै लागेका त्यो आरोपहरूले उठेका प्रश्नहरूको तपाईँले जवाफ दिँदा दिँदा थाकिसक्नु भएको छ, सायद त्यस कारणले पनि तपाईँलाई आज होइन।
क्रिमिनल जस्टिसका कुराहरू अहिले पनि हिजो अस्ति थाक्दिनँ म, कहिले थाक्दिनँ। अहिले चट्टान जस्तै भइरहेछ मेरो छाती, त्यही भएर फेरि इलेक्सन दिँदै थिएँ।
ओके, ठिक छ दिदी।
म डराएर भाग्नेवाला छैन। हजारौँ बच्चाले अहिले पनि नागरिकता पाएको छैन। आज यत्रो मान्छे डेमोक्रेसीको कुरा गर्छ, संविधानको धारा 10 ले महिलाको सबै के अरे नागरिकलाई समान अधिकार भनेको छ, तर 38मा गएर काटिदिएर अहिलेसम्म आमाले चाहिँ नागरिकता दिने अधिकार थिएन। अस्ति हामीले बनायौँ। म उपसभामुख भएपछि त्यहाँ मैले चाहिँ विद्रोह गरेको छु, संवैधानिक परिषदमा विद्रोह गरेको छु हरेक अक्षरहरूमा। के अरे सामान्य हाम्रो श्रीमान प्रधान न्यायाधीशहरूको चाहिँ के अरे डेट फरक हुँदा पनि केही नहुने, एउटा सामान्य नागरिकको एउटा अक्षर फरक हुँदाखेरि होइन, एउटा जिरोमा अलिकति कोरिँदाखेरि पनि उहाँहरूले चाहिँ अहिले नागरिकता पाएको छैन। अनि देशमा कहाँ न्याय छ? हिजो अस्ति एउटा 76 वर्षको महिला मयानी हक 52 सालमा के अरे 50 सालमा आयो, 51 सालमा चाहिँ मयानी हक उसले 4.5 बिघा के अरे कमाएकोमा अनि 1 बिघा 1 कट्ठा उसलाई सूचनाको अधिकार हुनुपर्छ पर्दैन त्यो मान्छेलाई। मयानी हक गर्ने मान्छे भएन भनेर त्यतिकै राख्यो मालपुर्जा के अरे मालपोतले। अनि लास्टमा यिनीहरूले चाहिँ 32 वर्ष पछाडि थाहा पायो कहाँ छ सूचनाको अधिकार। त्यो महिलालाई 76 वर्षको महिला न चप्पल छ न फाटेको लुगा लगाइरहेछ, ऊ जेलमा चिसो छिडीमा। मैले गएर क्रिमिनल जस्टिसको अधिकार प्रयोग गरेर उसलाई 75 वर्ष नआएको महिलालाई यदि अपराध के अरे जघन्य अपराध गरेको छैन त्यहाँभित्र राख्ने अधिकार छैन, क्रिमिनल जस्टिसमा लेखिएको छ। लेखिएको कुरा इम्प्लिमेन्ट भएको छैन र यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ, यसलाई विधेयक बनाउनुपर्छ। अहिलेसम्म चाइल्ड प्रोटेक्सन ल बनाएको छैन। हेर्नुहोस्, 5 किलोमिटर पर जानुभयो भने एउटा स्कुलमा एउटा मजाको टेबल छैन, बोर्ड लेख्ने बोर्ड छैन। कति तराईका बालबालिकाहरू भुइँमा बसेर पढिरहेको छ, देखिरहनु भएको छ तपाईँहरूले पनि। र यी सबै कुराहरू चिर्नलाई चाहिँ मैले फेरि उम्मेदवारी दिएको। म थाक्ने थिएँ, मलाई जुन जसरी आरोपहरू लाउने कति दुःख दियो होला, तर पनि म चट्टान भएर आएको छु।
आरोप लागेको थियो त्यो आरोप। ओके, तपाईँ त्यहाँबाट उम्मेदवारी दिइरहनु भएको छ, तपाईँ र निशाजीको लामो कसरत पनि रह्यो। अब निशाजी अर्को कुन ठाउँबाट आउँदै हुनुहुन्छ त्यो पनि भन्नु।
उहाँ 1 नम्बरबाट आउनुहुन्छ। कसरत होइन, त्यो मेरो अधिकारको कुरा हो। म त्यहाँ हुर्केँ बढेँ, म त्यहाँ जन्मेँ। निशाजी जन्मिनु भएको 3 नम्बरमा हो, अनि उहाँ हुर्किनु भएको काठमाडौँमा हो। अब त्यहाँ उहाँ के अरे उम्मेदवारी भएर पनि त्यहाँ जानु भएन, त्यहाँको मान्छेले मलाई चाहिँ आउनु भन्यो, अनि नभए म नउठ पनि त सक्थेँ नि त होइन। तर मलाई किन उठ्न मन लाग्यो भने त्यहाँ मैले सरकारले नगरेको संरचना गरेको छु। आफ्नै बाउले दिएको जमिन त्यो पनि मैले चाहिँ त्यही जमिनमा चाहिँ स्कुल सुरु गरेर सरकारलाई दिएको छु। प्राइमेरी स्कुल पढाइ भइरहेछ, त्यहाँ 3वटा चिल्ड्रेन होम छ, अनि नेपालभरिमा हाम्रो 11वटा चिल्ड्रेन होम छ। हामीलाई कति दुःख छ, तर गभर्मेन्ट कानुनमा बन्दीको आश्रित बालबालिकाको बच्चाको लागि चाहिँ अलाउन्स दिने चलन छ कानुनमा, तर अहिलेसम्म हामीलाई दिएको छैन, इम्प्लिमेन्ट भएको छैन। सबै हामी जहिले जहिले सत्ता पावरमा मात्रै अगाडि बढ्यौँ, इम्प्लिमेन्टमा अगाडि बढेनौँ। र यी कुराहरूलाई चिर्नलाई अनि आज म झापामा मैले एउटा व्यक्तिगत तरिकाले मैले झापा विभिन्न ठाउँहरूमा जति पनि सेवाहरू गरेँ, आज म झापा क्षेत्र नम्बरमा त्यहाँको डटमा उब्रिएर म मानचित्र कोर्न चाहन्छु। किनभने म न्युयोर्कमा गएर मलाई के अरे अमेरिकामा गएर ठुलो हुनु छैन, इङ्ल्यान्डमा गएर ठुलो हुनु छैन। म जन्मिएको त्यहाँको हावा पानीले मलाई चिन्छ, माटोले चिन्छ र मेरा आफन्तहरू जसले मेरो सङ्घर्ष देखाएको छ त्यहाँ मेरो जीवनी पढाइ हुन्छ, उनीहरूलाई चाहिँ उनीहरूले भोट दिँदा पनि मजा आओस् भनेर मैले 2 नम्बरमा मैले हट गरेर बसेको। र मलाई आज मेरा मान्छेहरू जसले, मेरो टिचरहरू जसले मलाई पढाउनु भयो उहाँहरू भोट लाउन तयार छन्। मेरा विद्यार्थीहरू मैले त्यहाँ पढाएको पनि छु त्यहाँ स्कुलमा। अनि 2005 सालदेखि चाहिँ मैले सीमाङ्कित वर्गहरूलाई फ्री फुड, फ्री के अरे एजुकेसन र ड्रेसहरू दिएर चाहिँ मैले अहिले हुर्काएको बच्चाहरू 20 वर्ष भइसक्यो, कति ठुल्ठुला बिहे भइसक्यो। अब ती बच्चाहरूलाई के अरे बच्चाहरूलाई चाहिँ अझै व्यवस्थित गर्न विभिन्न कम्युनिटी स्कुलहरूमा चाहिँ लाई चाहिँ हामीले व्यवस्थित गर्नलाई पनि मैले फेरि उम्मेदवारी दिएको छु। र त्यहाँ हात्तीको समस्याहरू छ। हामी हेर्नुहोस्, अरू देशमा यहाँ हात्ती खेदाउँदै बसिरहेछ, हात्तीले मारिरहेछ, बाघले मारिरहेछ, तर हामीले पश्चिममा हामीले चाहिँ तपाईँको के अरे हामीले नेसनल पार्क खोल्न सक्छौँ भने अहिले झापालाई पनि हामीले चाहिँ बारेर नेसनल पार्क त्यहीँ बनाउन सक्छौँ हात्ती, अनि प्लान्टिङ गर्न सक्छौँ।
अनि म्याक्सिमम् प्लान्टिङ गरेर झापालाई अझै हराभरा गर्ने, सुपारी बाहिरबाट हामी के अरे खरिद गर्छौँ, तर त्यहीँ सुपारीका कति ऊ छ, खेतीहरू छ, त्यसलाई प्रशोधन गर्ने हामीले चाहिँ त्यहाँ व्यवस्था गऱ्यौँ भने त्यहाँ झापामै हामी समृद्ध बनाउन सक्छौँ, त्यहीँ झापामा युवाहरूलाई हामीले रोजगार दिन सक्छौँ। त्यसै कारणले पनि मैले उम्मेदवारी दिँदैछु।
दोस्रो टिकट प्राप्त गर्ने व्यक्तिको रूपमा आज हुनुभएकोमा
धन्यवाद हजुर, म खुसी छु।
सम्भवतः यो ठुलो लडाइँ भयो होला। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट देवराजजी होइन, गणेश पराजुलीजी को को हुनुहुन्छ खोटाङबाट पहिलेदेखि प्रतिनिधित्व गरिरहेको, त्यसमा तपाईँले उहाँहरूको मेहनतले आज तपाईँले टिकट प्राप्त गरिरहनु भएको छ।
हजुर हो, धेरै खुसी छु हजुर।
कति खुसी हुनुहुन्छ? यो सोच्नु भएको थियो रास्वपाबाट तपाईँ टिकट प्राप्त गर्छु भनेर?
सोचेको थिएँ हजुर।
सोचेको थिएन। आज टिम आउनु भएको छ, अब के गर्नुहुन्छ त्यहाँ गएर? चुनावको क्याम्पेनिङहरू होला, के छ योजना? चुनाव जित्ने हुन्छ नि योजनाहरू?
खोटाङमा चाहिँ मैले चुनाव जित्नलाई घन्टी बजाउने यसपालि निर्णय गरेको छु। अनि त्यहाँको जनताको मन बदल्छु, सोच बदल्छु अनि राष्ट्रसभा घन्टी बजाउँछु।
त्यो त रह्यो नै। जस्तो के छ यो त्यहाँका पहिलाका नेताहरूले चुनाव जित्नु र अहिले तपाईँहरूले चुनावमा आफू होमिनुको कारणहरू के छ त्यहाँ?
पुरानो पार्टीहरू चाहिँ तपाईँको परिवर्तनकारी छैनन्, उहाँहरू धेरै 35 वर्ष शासन गर्दै आएछन्। जनताको पक्षमा काम नगरेको हुनाले हामीले चाहिँ तपाईँको परिवर्तनको लागि अब हामी ढोका खोल्छौँ, जनतालाई समृद्धि बनाउनुतिर लाग्छौँ।
ओके, तपाईँ सहित तिनजना हुनुहुन्थ्यो, सबैजना खुसी बनाएर तपाईँ जाँदै हुनुहुन्छ त्यहाँ?
खुसी हुनुहुन्छ सबैजना, हामी मेलमिलाप छ हाम्रो।
मैले अब यता देवराजजी, तपाईँकै दाई भनौँ गणेश पराजुलीले काठमाडौँ 7 चुनाव जितेको क्षेत्र हो, यसपटक उहाँ पनि त्यहीँबाटै लड्दै हुनुहुन्छ र त्यहीँबाट तपाईँहरू जन्मिनु भयो। आज उहाँलाई तपाईँले टिकट दिएर जाँदै गर्दाखेरि होइन, मतलब यहाँ तपाईँको पार्टीले टिकट दिँदै गर्दा भोलि पार्टी त्यो ठाउँबाट जित्ने सम्भावित बाटोहरू कतिको छ?
सबभन्दा पहिला चाहिँ सम्पूर्ण मिडियाका साथीहरूलाई नमस्ते। खोटाङमा घन्टी बजाउने भनेर रुद्रजी आउनुभएको छ, खोटाङको सभापतिजी आउनुभएको छ र पत्रकार मित्रलाई चाहिँ सबैभन्दा पहिला चाहिँ थोरै भाष्यमा चाहिँ म के भन्छु भने खोटाङमा हामी जन्म्यौँ, खोटाङमा हामी हुर्क्यौँ, तर आज काठमाडौँ क्षेत्र नम्बर 7लाई बेस बनाएर गणेश पराजुलीजीले राजनीतिमा पाइला अगाडि बढाउनु भयो। तर खोटाङमा गणेश पराजुलीजीले रुद्रगिरी चिनेर अथवा सुरेश पराजुलीले रुद्रगिरी चिनेर खोटाङमा हामीले चिनेको मान्छे जानुपर्छ भन्ने भाष्य होइन। खोटाङले खोजेको र खोटाङले रोजेको, खोटाङको माटोलाई बुझेको र खोटाङको परिचित व्यक्तिले चाहिँ खोटाङमा एउटा निकास दिने नेतृत्व चाहिन्छ भनेर यो नेतृत्व टिमले खोटाङको जिल्ला सभापति हुनुहुन्छ, यो नेतृत्वले उहाँलाई रुद्रगिरीलाई लिएर आउँदै गर्दाखेरि मैले पनि भर्खरै थाहा पाएँ रुद्रगिरी नोमिनेट हुनुभयो भनेर। तर यसमा चाहिँ हामीले कस्तो खालको भाष्य सिर्जना हुन्छ भने चिनेको र देखेको हाम्रो मान्छे हुँदैन
अब हामीले यसरी बुझ्नु पर्यो, तपाईँले आफ्नो मान्छे ल्याएको होइन कि यो चाहिँ तपाईँहरूको
नै, यसमा त यो त फरकै भइहाल्यो, आफ्नो मान्छे भन्ने कुरा भएन। यति बेला हामी चाहिँ के भन्छौँ भने खोटाङे जनताले सायद खोटाङलाई बुझेको एउटा नेतृत्व पाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिचान गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भयो र आज खोटाङको मुद्दा बोकेर, खोटाङे सारा जनताको मुद्दा बोकेर म अगाडि आउँछु र खोटाङलाई मैले नजिकबाट बुझेको छु भनेर यो टिमले उहाँलाई सार्नुभयो र हामीले पनि आज सहस्र उहाँलाई नै सायद दोस्रो नम्बर उहाँले टिकट लिएर जाँदै हुनुहुन्छ।
टिकट पाउनु।
राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीको सम्भाग बनेर खोटाङ जाँदै हुनुहुन्छ। हामी आशा गर्छौँ सम्पूर्ण खोटाङेवासीहरू, म पनि खोटाङको हो, म पनि खोटाङमै जन्मेँ, खोटाङमै हुर्किएँ र म आज देशको अन्तर्राष्ट्रिय खेलाडी हो सुरेश देवराज पराजुली। मैले आफूलाई चिनाइराख्नु पर्दैन होला सायद खोटाङमा, र आज खोटाङे सारा जनताले बुझ्नेछन्। अब हाम्रो मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा मेम्बर अफ पार्लियामेन्ट्री प्र्याक्टिस गर्दै गर्दाखेरि खोटाङे जनताको मुद्दा चाहिँ रुद्रगिरीले बोक्न सक्नुहुन्छ र यहाँ सहज वातावरण हुन्छ, यहाँ तेरो र मेरो हुँदैन, यहाँ हाम्रो हुन्छ। व्यक्तिले खोजे जस्तो हुँदैन, देशले खोजे जस्तो नेतृत्व चयन गर्नुपर्छ भन्ने मुद्दामा अगाडि बढाउँदै गर्दा हामी आशा गर्छौँ सारा खोटाङे मिलेर खोटाङको टिमले रुद्रगिरीलाई घन्टी बजाउन सहयोग गर्नेछ, खोटाङले घन्टी बजाउनेछ भन्ने आशासहित हामी उहाँलाई बधाई दिन्छौँ।
आशा।
बधाई छ तपाईँलाई, इन्टायर टिम खोटाङलाई बधाई छ।
धन्यवाद।
खोटाङको सभापतिज्यू यहाँ हुनुहुन्छ,
ल खोटाङ बधाई, खोटाङ बधाई।
उहाँलाई पनि बधाई छ र आज घन्टीको टिकट लिएर जाँदै हुनुहुन्छ, तपाईँहरूलाई जितको शुभकामना छ।
Thank you, thank you.
बधाई छ।